पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
इन्डियन प्रिमियर लिगमा दिल्ली क्यापिटल्सले चेन्नईसँग हारेपछि नेपाली बलर सन्दीप लामिछानेको यो सिजनको आइपिएल सकिएको छ। विश्वका शीर्ष फ्रेन्चाइज लिग खेलेका सन्दीप यो सिजनको आइपिएल खेल्न जानु अगाडि धेरैले विभिन्न तरिकाले औल्याएका थिए। कतिले यो सिजनमा सन्दीपले पुरै खेल खेल्छन् त कतिले सुरुवातमा खेल्छन् कि खेल्दैनन् जस्ता कौतूहल बनाएर बसे। अन्ततः सन्दीप नयाँ जोस र उत्साहका साथ 3 करोड नेपालीको आशाका साथ भारत पुगे। अघिल्ला संस्करणमा अन्तिम 3 खेलमा 5 विकेट लिएर सनसनी मचाएका सन्दीपलाई आइपिएलमा जानु अगाडि नै दिल्लीले आफ्नो सोसियल साइटमा छुट्टै किसिमले माहौल बनाएको थियो। यस्तै दिल्ली पुगेका सन्दीप सुरुवाती 2 खेलमा टिममा परेनन्, तर कोलकाता विरुद्धको खेलमा टिममा परेका सन्दीपले पहिलो खेलमा नै विकेट लिन सफल भए। उनले निखिल नायकलाई पेभिलियनको बाटो देखाउँदा सो खेलमा उनले 4 ओभरमा 29 रन दिएर 1 विकेट लिए। दोस्रो सिजनमा आफ्नो पहिलो खेलमा नै विकेट लिएपछि सन्दीपलाई दिल्लीले पन्जाब विरुद्ध पनि टिममा राख्यो। सो खेलमा उनले पहिलो खेलको भन्दा झन उत्कृष्ट बलिङ गरे। उक्त खेलमा साम कुरान र सरफराज खानको विकेट लिए, जसमा सन्दीपले 4 ओभरमा 27 रन दिए र 2 महत्त्वपूर्ण विकेट लिए। यो खेलपछि सन्दीपको चर्चा अझ धेरै बढ्यो। सुरुवाती 2 खेलमा प्रभावशाली बलिङ गरेपछि दिल्लीले सनराइजर्स हैदराबाद विरुद्ध सुरुवातमै बलिङको जिम्मा दियो। अनुभवी र विस्फोटक ब्याट्सम्यानको अगाडि सन्दीपले पहिलो ओभरमा कसिलो बलिङ गरे पनि बीचमा केही पिटाई खाए, तर सो खेलमा उनले 4 ओभरमा 32 रन दिएर 1 विकेट लिए, जसमा उनले दीपक हुडाको विकेट हात पारे। लगातार 3 खेलमा विकेट लिएका सन्दीपमा दिल्लीले पनि पूरा भरोसा गर्न थालेको थियो। युवा र गुगली मास्टर सन्दीपलाई दिल्लीले लगातार चौथो खेलमा पनि टिममा खेल्ने मौका दियो। विश्वका उत्कृष्ट ब्याट्सम्यान विराट कोहली, एबी डेभिलियर्स जस्ता खेलाडी अगाडि युवा बलरलाई बलिङ गर्नु निकै ठूलो चुनौती थियो। सो खेलमा सन्दीप निकै महँगो साबित भए। एकै ओभरमा 21 रन खाएका सन्दीपले मोइन अलीको विकेट त लिए, तर 4 ओभरमा 46 रन खर्चिन पुगे। आफ्नो चौथो खेलमा महँगो साबित भएपछि उनलाई लगातार 3 खेलमा बेन्चमा राखियो। कारण प्रशिक्षक रिकी पोन्टिङले मैदानको पिचको अवस्था हेरेर टिम तयार पारे, जसमा उनीभन्दा अनुभवी क्रिस मोरिसले सन्दीपलाई रिप्लेस गरे। तर पन्जाब विरुद्ध घरेलु मैदानमा भएको खेलमा दिल्लीले सन्दीपलाई फेरि मौका दियो। सो खेलमा सन्दीपलाई प्रमाणित गर्नुपर्ने थियो, हुन पनि त्यही भयो। कमब्याक खेलमा सन्दीपले पन्जाबका 3 महत्त्वपूर्ण विकेट लिए। सुरुवाती ओभरमा नै बलिङमा आएका सन्दीपले दुवै ओपनर लोकेश राहुल र क्रिस गेललाई पेभिलियनको बाटो देखाए भने त्यसपछि साम कुरानलाई पनि आउट गरे। कमब्याक खेलमा सन्दीपले 4 ओभरमा 40 रन खर्चिएर 3 विकेट हात पारे। त्यसपछि राजस्थान विरुद्धको खेलमा सन्दीपलाई बेन्चमा राखियो, तर अर्को खेलमा दिल्लीले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्धको खेलमा सन्दीपलाई फेरि मौका दियो, तर सो खेलमा सन्दीप पूर्ण रूपमा फ्लप भए। आइपिएलमा पहिलोपटक सन्दीपले पुरै 4 ओभर बलिङ गर्न पाएनन् भने 3 ओभरमा 30 रन खर्चिए। त्यसपछि सन्दीपले टिममा स्थान बनाउन कठिन नै भयो। कारण थियो अर्का युवा बलर किमो पौल, जसले पछिल्लो पटक दिल्लीको टिममा राम्रो प्रदर्शन गरेका छन्। त्यसैगरी क्रिस मोरिसले पनि राम्रो प्रदर्शन गरेकाले सन्दीप त्यसपछि लगातार रूपमा बेन्चमा बस्नु पर्यो। त्यसपछि दिल्लीले खेलेका हरेक खेलमा सन्दीप पर्छन् कि पर्दैनन् भनेर हरेक नेपाली क्रिकेट प्रेमीको चासो हुन्थ्यो, तर त्यसपछि उनलाई दिल्लीले टिममा मौका दिएन। अन्तिममा चेन्नईसँगको हारसँगै पहिलो पटक प्लेअफमा पुगेको दिल्लीको यो सिजनको आइपिएल यात्रा समाप्त भयो। यसका साथै नेपाली बलर सन्दीपको यो सिजनको आइपिएल यात्रा पनि समाप्त भएको छ। ओभरअलमा सन्दीपले यो सिजन जति पनि खेलमा मौका पाए त्यसमा आफूलाई प्रमाणित नै गरे, तर केही खेलमा उनले टिमले चाहेको अनुसार बलिङ गर्न पनि असफल भए। अब सन्दीपको यात्रा फेरि पनि अरू फ्रेन्चाइज लिगमा जारी नै रहनेछ, तर तत्कालका लागि भने उनी नेपाल नै फर्किनेछन्।